हेलो गाइस, आजको भिडियोमा चाहिँ हामी एउटा ट्रेडिङ हल बनाउन गइरहेका छौँ। यो भिडियोमा चाहिँ हामी सानोतिनो ट्रेडिङ हल बनाउँछौँ अनि त्यसलाई बिस्तारै बिस्तारै बढाउँदै जान्छौँ। अहिले चाहिँ म मेरो केभ हाउसमा छु। यसलाई चाहिँ केभ हाउसै भनौँ, केभ हाउस जस्तै गरी बनाएको छु। अब म चाहिँ उता भिलेजमा जान्छु। सुरुमा भिलेजमा जाने एउटा सर्टकट बनाएको छु, यो पहाडलाई चिरेर, पहाडको बिचबाट टक्क चिरेर। ओइ जम्बी त मलाई स्वागत गर्न बसेछन् नि त्यहाँ टन्डै, आउनुहोस् हजुरलाई स्वागत छ भनेर बसेछन्। टर्चहरू हाल्नु पऱ्यो भएन, यहाँ त पहाडको बिच बिचमा स्पन हुन्छन्। मलाई यो सबभन्दा मन नपर्ने मौसम भने नि यो कि यो पानी पर्ने मौसम। मोबाइल नि क्या ल्याग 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 खान्छ अनि पछि जम्बीहरू नि स्पन हुन्छ, न सुत्न मिल्छ न के गर्न मिल्छ। ताइन तुइको मौसममा चाहिँ यो सुरुमा म सुतेर दिन पार्छु अनि त्यस पछाडि अब हेरौँ यो भिडियोमा अरू के के गरिन्छ भनेर। मैले चाहिँ ट्रेडिङ हल बनाउनलाई धेरै ठाउँ हेरेँ, तर सबभन्दा उचित ठाउँ चाहिँ मलाई यसको मुनि बनाउनलाई लाग्यो। टक्रकै यो हल्का उसबाट सेफ्टी हुन्छ अनि भिलेजरहरू ल्याउन नि सजिलो हुन्छ। अब म तपाईँहरूलाई ट्रेडिङ हल बनाउनलाई पुरै माइन गरेर देखाउँछु नि। पिक्याक्स भाँचियो। सुरुमा म अब पहिलाको बेसमा गएर पिक्याक्स ल्याउँछु अनि माइन गर्छु। मैले चाहिँ बेसमा गएर पिक्याक्स बोकेर आइसकेँ। अब म यहाँ सुरु गर्छु। पहिलासम्म टु बाई टूको होल बनाउँदै जाऊँ। हल्का एउटा भर्याङ भर्याङ टाइपको नि हालौँ, सिधा त के बनाउने, यहाँ जम्बीहरू छिर्न सक्छन्, त्यसले हल्का भित्र छैन तलपट्टि एउटा बनाउँछु। म सब माइन गर्छु अनि देखाउँछु तपाईँहरूलाई। मैले चाहिँ बनाउनु चाहिँ बनाएँ त, तर यो अलिकति मिलेन होला, अलिकति एक साइड ठुलो एक साइड सानो भयो। यो कति गरेछ, 1 2 3 4 गरेछ, यो 2, मतलब म अब 4 बाई 4को नि बनाउँछु, यता नि 4 उता नि 4, र अलिकति लेन्थ लामो गर्छु, अलिकति छोटो जस्तो लाग्यो यो। अनि तपाईँहरूलाई देखाउँछु एकैचोटि। अब मैले चाहिँ ट्रेडिङ हलको लागि उस बनाइसकेँ ठाउँ। अब यहाँनिर एउटा उस राखेको छु, यसलाई के भन्छन्, वेपन स्मिथको उस राखिसकेँ। अनि एउटा के भन्छ कम्पोस्टर राखिसकेँ फार्मरको लागि। अब सबभन्दा गाह्रो कामै यो भिलेजरलाई ल्याउनु। भिलेजरलाई घिसारी घिसारी म यहाँ ल्याउँछु। भिलेजरलाई किडन्याप हान्नुपर्छ यहाँ। र अब यो कहाँको लिज हो यसले जब भर्खर यहाँको भत्काएको। ए उसँग मैले ट्रेड गर्नु गरिसकेको रहेछु, त्यसले उसको कामै छैन यो ट्रेड गरेपछि। अब त्यो सब कहाँ र भिलेजर लाने भनेपछि तलतिर कतैतिर होइन। ओहो यो यसको ब्लक फुटाउनु पर्यो। पहिला यो दायाँ बायाँको जब ब्लक फुटाउँछु अनि चाहिँ गर्छु, नत्र उ यहाँको ब्लक फुटायो भने फेरि अर्को ब्लकमा गर्छु अनि उतातिर जान्छ। अनि सुरुमा यसलाई झार्छु म यहाँ। ल एउटा भिलेजर आइसक्यो। अब यसलाई धन्न यसले फार्मरकै झट्यो। मैले सुरुमै हाल्दा चाहिँ यो एउटा चाहिँ राम्रो काम गर्ने कि। ल दुईवटा भिलेजरहरू आफै गइसके। दुईवटा भिलेजर लानलाई चाहिँ मलाई त्यति मिहिनेत चाहिँ गर्नु पर्न। अब यिनीहरूलाई राखेर भित्र एउटा ठाउँ बनाउँछु। म यो सब ठाउँ बनाएर भिलेजरहरू ल्याइसकेपछि देखाउँछु। मैले चाहिँ ट्रेडिङ हलमा भिलेजरहरू ल्याइसक्यो। अब यिनीहरूलाई बन्द गर्छु। त्योभन्दा सुरुमा पहिला यसलाई जब दिन्छु एउटा ब्लास्ट फर्नेस हाल्न।
यिनीहरूलाई भित्तामा क्याप्चर गर्नुपर्छ नत्र फेरि यिनीहरू फेरि भागिहाल्छन्, फेरि दिन हुने बित्तिकै भाग्छन्। अहिले यिनीहरू दुइटा भन्दा होइन बिस्तारै सबलाई सब भिलेजरहरू आउँछन्। मैले चाहिँ यहाँनिर के गरिहालौँ भइरह, भित्तामा एउटा डिजाइन जस्तो बनाऊँ कि के गरौँ भइरह। पहिला सुरुमा चेस्ट बनाएर इन्भेन्ट्रीको सब सामान क्लियर हानिदिन्छु। कचरै कचराले भरिसक्यो। कचरा त के भन्नु, यिनीहरू सामानहरू एकछिन फेरि काम लाग्छ हामीलाई नै। चेस्ट बनाउँ पहिला, अनि सामान राखौँ, अनि त्यस पछाडि यो भिलेजरहरूलाई म्याक्स गर्ने काम गर्नुपर्छ। यो म्याक्स गर्न त त्यति उसलाई लाग्दैन। स्प्रुस बायोम भेट्यो भने चाहिँ स्प्रुसको रुखले वुड काटेर वुड ट्रेड गर्दै उसो भने चाहिँ सजिलो हुन्छ म्याक्स गर्नलाई। स्प्रुस बायोम खोज्दा नि जानुपर्छ एउटा एपिसोड। कबल स्टोनहरू, कबल स्टोन स्टिक पुरै सब राखिदिन्छु अहिले चाहिँ। बाँकी काम अब नेक्स्ट भिडियोमा गर्छु।